जय मसीह। आज 5 जनवरी 2025 तदनुसार 21 पौष 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा विश्वासयोग्य व्यवस्थापक। आज हामी परमेश्वरको वचन लुका 16 1 देखि 15 सम्म पाठ गर्नेछौँ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेका छन्। खन्जोत गर्ने मेरो तागत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट खारेज भएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाओ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनको लोभी फरिसीहरूले यी सबै कुरा सुनेर उहाँको उपहास गरे। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसहरूका सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। आमेन। पहिलो कोरिन्थी 4:2 लेखक यहाँ जोड दिनुहुन्छ, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म हाम्रो मण्डलीमा जवान स्वागतकर्ताको रूपमा सेवा गर्दै थिएँ। एउटा आइतबार बिहानको आराधनाको समयमा मेरो जिम्मेवारीको हिस्साको रूपमा भेटी सङ्कलनको लागि झोलाहरू लिन म छिटो छिटो मण्डलीको पछाडि गएँ। मैले एउटा झोला खाली छ कि छैन भनी हात हालेर जाँच गरेँ। आश्चर्य, मैले त्यहाँ 1000को नयाँ नाइजेरियन नायरा नोट भेटेँ। मैले यसलाई लिएर आफ्नै लागि राख्ने लोभमा परेँ, तर परमेश्वरको अनुग्रहले मैले त्यो प्रलोभनलाई जित्न सकेँ र आफूलाई एउटा विश्वासयोग्य भण्डारीको रूपमा प्रमाणित गरेँ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ र जो सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ। परमेश्वरका वरदानहरूको विश्वासयोग्य सेवक हुन इमान्दार, परमेश्वरसँग डराउने र निष्ठावान हुनुपर्छ, देखावटी सेवा र आत्मइच्छाका लागि होइन। यो नियम हाम्रो मण्डलीभित्रका क्रियाकलाप र जिम्मेवारीमा मात्र होइन, तर हाम्रो दैनिक जीवन र परिवार, छिमेक, विद्यालय र कार्यस्थलभित्रका क्रियाकलापमा पनि लागू हुन्छ। परमेश्वरले हाम्रो विश्वासयोग्य सेवकत्वलाई आशिष दिनुहुन्छ। आमेन। आजको विचार, म विश्वासयोग्य सेवक भएर परमेश्वरको महिमा गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनको हरेक पक्षमा तपाईसँग विश्वासयोग्य हुन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक गिदोन इडोउ, नाइजेरिया। आजको प्रार्थनाको विषय मण्डलीका स्वागतकर्ताहरूका निम्ति।